नमस्ते भाइ बहिनीहरू, आज हामी 축산업 च्याप्टर 2 मा विभिन्न क्वेसनहरूको अभ्यास गरौँ। चित्र नम्बर 1 को एन्सर हो 1, 분뇨를 치우다 भनेको गाई वस्तुको गोबर मल हटाउनु। 2 को एन्सर हो 2, खन्चो भनेको पराल, सुक्खा पराल। 2, 빈칸에 맞는 것을 고르십시오। खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। कोफिगी यो दाना बाँड्ने मेसिन हो जुन चाहिँ 축산업मा प्रयोग गर्ने गरिन्छ। एन्सर हो 2। 2, 양계장 भनेको पोल्ट्री फार्म, कुखुरा पालन व्यवसाय, यहाँ उत्पादन हुने हो। 4, थाक कुखुरा। 3, 모내기를 하다 धान रोपाइँ गर्नु। एन्सर हो 4, नोन, नोन भनेको खेतमा गर्ने गरिन्छ। 4, उयो दुध। एन्सर हो 2, याङु गाई गोठमा दुध उत्पादन गर्ने गरिन्छ। 5, फ्यापकी दाना घोल्ने मिक्सचर मेसिन, विशेष गरेर एन्सर हो 2, 축산업 पशुपालन व्यवसायमा प्रयोग गर्ने गरिन्छ। 6, 분뇨 탱크 मलमूत्र गोबर जम्मा गर्ने ट्याङ्की। एन्सर हो 4, छुक्सा विशेष गरेर गोठमा प्रयोग गर्ने गरिन्छ, चाहे सुँगुरको होस् चाहे गाईबस्तुको होस्। एन्सर हो 4। 7, सो थेजी थाक गोरु, गाई गोरु, बङ्गुर, कुखुरा खाछुगुल खिरुनुन भनेको यस्ता घरपालुवा प्राणीहरू हुर्काउने खनमुरुल भनेको बिल्डिङ अथवा भवन अथवा ठाउँलाई। एन्सर हो 1, छुक्सारागो हामीले दानेको गोठ भनेर भन्ने गरिन्छ। एन्सर हो 1। 2, छाङ्गो गोदाम, किसुक्सा होस्टल, ह्युगेसिल रेस्ट रुम अथवा आराम गर्ने कोठा। क्वेसन नम्बर 8, उरी ड्यास ड्यास हेनुन थागी कुखुरा ओछन मारीगा हिस्मिदा 5000 वटा छ। 여기에서 계란이 하루에 약, यहाँबाट चाहिँ अन्डा दिनमा लगभग 2500 वटा जति उत्पादन हुने गर्छ। एन्सर हो 3, यो चाहिँ पुरानो किताबबाट लिएको याङ्गेजाङ कुखुरा फर्म। खोङसाजाङ भनेको निर्माण व्यवसाय, घर बिल्डिङ भवन निर्माण स्थल। याङदोन, यान्दोन भएछ, याङदोनजाङ भनेको बङ्गुर उत्पादन गर्ने व्यवसाय ठाउँ। ओयाङ्गान भनेको गाईगोठ। एन्सर हो 3। क्वेसन नम्बर 9, सो थेजी थाक काथुन खाछुक दुरेगे यस्ता घरपालुवा प्राणीहरूलाई छुनुन दिने खुवाइने उम्सिगुल भनेको खानेकुराहरूलाई। एन्सर हो 3, सार्योराको हामीले दानेको दाना भनेर भनिन्छ भने थारुन माल्लोनुन अर्को भाषामा मक्खी रागोदो हामीले दानेको मक्खी पनि भन्ने गरिन्छ। एन्सर हो 3। 1, खरम कम्पोस्ट मल, 2 फिरियो रासायनिक मल, शिक्षा खाना। क्वेसन नम्बर 10, सो थेजी थाक याङ काथुन यो के जनावरहरू हुन्? खाच्छुक। एन्सर हो 2, छुक्साए नखिउम्नी दानेको गोठमा राखेर हुर्काउने गरिन्छ। एन्सर हो 2, खाच्छुक। क्वेसन नम्बर 11, 축사에서는 가축들의 배설물을 깨끗이 भनेको गोठमा चाहिँ घरपालुवा प्राणीहरूकोले फालेको मलमूत्र गोबरलाई फेसलमूल भनेर भनिन्छ। 깨끗이 भनेको सफासँग। एन्सर 2, 치워야 합니다 हटाइदिने गर्नुपर्छ। 축사가 깨끗하지 않으면 가축들이 병이 들기 쉽습니다 भनेको प्राणीहरूलाई चाहिँ सजिलैसँग रोग लाग्न सक्छ। एन्सर हो 2, 치워야 हटाइदिनु पर्छ। 12, 축사는 गोठ चाहिँ 정기적으로 नियमित रूपमा 햇빛에 말리거나 भनेको घामको रापमा सुकाइदिनुपर्छ अनि 약을 뿌려서 विषादीहरू औषधिहरू छरेर 해야 합니다 गर्ने गर्नुपर्छ। एन्सर हो सोधोक भनेको कीटाणुरहित बनाइदिने गर्नुपर्छ। कुरेया त्यसो गरेमा खाछुकदुरी भनेको प्राणीहरू चाहिँ फ्यङे खल्लिजी आँखो रोग नलागिकन 건강하게 자랄 수 있습니다. भनेको स्वस्थसँग हुर्काउन सकिन्छ। एन्सर 1। क्वेसन नम्बर 13, सोदुरी फ्यङे खलिजी आङ्खो गाई गोरुलाई रोग नलागिकन 건강하게 भनेको स्वस्थसँग, एन्सर हो 4। 자랄 수 있도록 भनेको हुर्कन सक्ने गरी, बढ्न सक्ने गरी। 축사 관리를 잘 해줘야 합니다 भनेको गाईगोठको रेखदेख राम्रोसँग गर्ने गर्नुपर्छ। 자주 청소도 해주고 बेला बेलामा बारम्बार सरसफाइ पनि गरिदिनुपर्छ। अनि 일주일에 한 번 भनेको हप्तामा एकपटक। 소독을 해주면 좋습니다 भनेको औषधिहरू छरेर सरसफाइ गरिदियो भने चाहिँ के हो त, राम्रो हुन्छ। एन्सर हो 4। क्वेसन नम्बर 14। 소에게 사료를 주기 전에 गाईगोरुलाई दाना खुवाउन अगाडि 유효 기간이나 भनेको त्यसको भ्यालिड टाइम, 사료 상태를 भनेको दानाको अवस्थाहरू, 잘 एन्सर हो 4। 확인해야 합니다 भनेको चेक जाँच गर्ने गर्नुपर्छ। 그리고 अनि 정확한 양을 맞추어 भनेको निश्चित मात्रा मिलाएर 줘야 하기 때문에 दिनुपर्ने भएकोले 무게를 재는 것이 좋습니다 भनेको तौल मापन गर्नु चाहिँ राम्रो हुन्छ। एन्सर हो 4। क्वेसन नम्बर 15। 저는 한국에 와서 म कोरिया आएर 소를 키우는 축사에서 일하고 있습니다 भनेको गाईगोरु हुर्काउने गोठमा काम गरिरहेको छु। 처음에는 좀 힘들었지만 सुरुमा अलिकति गाह्रै भए तापनि 지금은 भनेको अहिले चाहिँ बानी। एन्सर हो 4। 익숙해졌습니다 भनेको बानी पर्यो, घुलमिल भए। एन्सर हो 4। 선택했습니다 रोजे, 운반했습니다 सारे, 준비했습니다 तयारी गरे। एन्सर हो 4। क्वेसन नम्बर 16। 전에 있던 소들이 भनेको पहिला भएका गाईगोरुहरू 거의 다 팔렸습니다 भनेको लगभग सबै बिक्री भइसक्यो। 내일부터는 भोलिबाट चाहिँ 축사 수리나 관리 작업에 भनेको गाईगोठको मर्मत अनि 관리 작업 भनेको रेखदेखको काममा चाहिँ एन्सर हो 4। 돌아갈까 해요। 돌아갈까 해요 भनेको जाउँ कि गरौँ कि भनेर भन्दैछु भन्ने अर्थ दिन्छ। 2। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? जस्तै एकमा 한국에 오기 전에 कोरिया आउन अघि 고향에서 गाउँमा आफ्नो जन्मथलोमा 닭을 키운 적이 있었습니다 भनेको मैले कुखुरा चाहिँ हुर्काएको मलाई अनुभव छ अथवा कुखुरा पालन गर्ने गर्थेँ भन्दा नि हुन्छ सिधा भाषामा। 한국에 와서 내가 했던 일과 कोरिया आएर मैले गरेको काम र 비슷해서 भनेको मैले काम गरे जस्तै कोरिया आएर पनि उस्तै काम गर्नुपर्ने भएकोले 양계장에서 일하는 것이 힘들지 않습니다 भनेको कुखुरा फार्ममा काम गर्न मलाई गाह्रो भएन। एन्सर हो ए। 경험 भनेको अनुभव, एक्सपिरियन्स, 계획 भनेको योजना, 부탁 भनेको अनुरोध, 관리 भनेको रेखदेख। एन्सर हो ए। क्वेसन नम्बर 2। 축사는 깨끗하게 청소하고 गाईगोठ चाहिँ सफासँग सरसफाइ गर्ने। 온도와 습도를 조절하며 भनेको टेम्परेचर र आर्द्रतालाई मिलाउँदै 분뇨를 자주 치우고 भनेको मलमूत्र गोबरहरू बारम्बार हटाइदिनु पर्छ। अनि यसो गरेमा चाहिँ के हो त, सोदोकहेया 합니다 भनेको अनि कीटाणु रहित पनि बनाउने गर्नुपर्छ। 또한 अनि 사료와 भनेको दाना र 물을 깨끗하게 भनेको सफासँग 제공하고 भनेको खुवाउनुपर्छ, उपलब्ध गराउनुपर्छ। अनि 소의 건강을 점검해야 भनेको गाईगोरुको स्वास्थ्य पनि के हो त, चेक जाँच गर्ने गर्नुपर्छ। के बारे गरिएको कुरा हो भन्दाखेरि एन्सर हो 4। 축사 관리 भनेको गाईगोठको रेखदेख, 축사 이동 भनेको सार्नु, 설치 भनेको नयाँ निर्माण गर्नु, 수리 भनेको मर्मत गर्नु। एन्सर हो 4। क्वेसन नम्बर 3। 오늘 아침 일찍 일어나서 आज बिहान सबेरै उठेर 소들을 भनेको गाईगोरुलाई चाहिँ 다른 축사로 옮겼습니다 भनेको अन्य गोठमा सारे। 청소를 오래 하지 않아서 सरसफाइ चाहिँ लामो समय अगाडिबाट नगरेकोले गर्दा 축사가 매우 더러웠습니다 भनेको गाईगोठ चाहिँ एकदमै फोहोर थियो। 먼저 분뇨를 깨끗하게 치우고 पहिला मलमूत्र गोबर चाहिँ सफासँग हटाएँ। अनि 물로 씻은 후 भनेको पानीले पखालिसकेपछि 소독을 했습니다 भनेको औषधिहरू छर्किएँ। 마지막으로 अन्त्यमा 지풀 깔아 주었습니다 भनेको पराल चाहिँ के हो त, बिछ्याइदिएँ, ओछ्याइदिएँ। एन्सर हो 3। 축사 청소 भनेको गोठको सरसफाइ, 철거 भनेको हटाउनु, 분위기 भनेको वातावरण, 제거 भनेको पनि हटाउनु। एन्सर हो 3। 4। 건설 현장 및 농가에서 폐기물과 분뇨를 치울 때 쓰는 차입니다. निर्माण व्यवसाय अथवा खेतीपातीमा फोहोर वस्तुहरू अनि गोबर मलमूत्र हटाउनको लागि प्रयोग गर्ने गाडी। आन्सर हो 3, सुखिदो रोथ। 굴차기 भनेको स्काइभेटर। एन्सर हो 3। 화물차 भनेको भारी बोक्ने ट्रक गाडी। 굴차기 굴차기 भएछ दुईटा। एन्सर हो 3। क्वेसन नम्बर 5। 가축을 잘 키우려면 गाई वस्तुहरू राम्रोसँग हुर्काउने हो भने 매일 청소를 하거나 हरेक दिन सरसफाइ अथवा 사료의 상태를 भनेको दानाको अवस्था पनि 잘 확인해야 합니다 भनेको राम्रोसँग चेक जाँच गरिदिने गर्नुपर्छ। 그리고 अनि 축사가 축축해지지 않도록 भनेको हिलो नहुने गरी 알맞게 환기 관리를 해야 합니다 भनेको मिल्ने 환기 관리를 해야 합니다 भनेको हावा दिने सम्बन्धी रेखदेखहरू पनि गर्ने गर्नुपर्छ। 그리고 अनि 겨울과 여름에는 जाडो ऋतु र ग्रीष्म गर्मी ऋतुमा 축사 온도를 भनेको गाईगोठको टेम्परेचर चाहिँ 유지하는 것도 중요합니다 भनेको मिलाउनु पनि के हो त महत्त्वपूर्ण हुन्छ। के बारे गरिएको हो भन्दाखेरि एन्सर हो 4, 축사 관리 भनेको गाईगोठको रेखदेख। 종류 भनेको प्रकार, 상태 भनेको अवस्था, 수리 भनेको मर्मत। एन्सर हो 4। क्वेसन नम्बर 6। 한국에서는 कोरियामा 돼지고기, बङ्गुरको मासु, 닭고기, कुखुराको मासु, 소고기를 भनेको गाईगोरुको मासु चाहिँ 다양하게 즐기고 भनेको विभिन्न प्रकारको मासुहरू खाएर आनन्द लिने गर्छन् अथवा विभिन्न किसिमका मासुहरू मजासँग खाने गर्छन्। त्यसमा पनि 특히 विशेष गरेर 삼겹살과, 삼겹살 भनेको बङ्गुरबाट बनाइएको तीन पत्रे मासु हो। 치킨이 인기가 많습니다 भनेको कुखुरा चाहिँ विशेष गरेर लोकप्रिय छ। 최근에는 हालै आएर 건강과 स्वास्थ्य र 환경을 생각해 भनेको एउटा वातावरणलाई चाहिँ एकदमै सोचेर 고기를 줄이고 भनेको मासुलाई घटाउने अनि 식물성 고기를 먹는 사람도 늘고 있습니다 भनेको वनस्पतिजन्य मासुहरू खाने मान्छेहरूको सङ्ख्या चाहिँ के हो त बढ्दो छ भन्न खोजेको। यो के बारे गरिएको हो भन्दाखेरि आन्सर 2, 한국인의 육류 소비 변화 भनेको कोरियनहरूको बिचमा 육류 भनेको मासुको खपतको चाहिँ के हो त परिवर्तन। पहिला चाहिँ यसरी बढी खाइन्थ्यो भन्ने यो अर्थ हो भने अहिले चाहिँ यसरी गर्न थालिएको छ। 고기 소비자 증가 भनेको मासु प्रयोगकर्ताहरूको वृद्धि। अनि 한국의 고기 인기 भनेको कोरियामा मासुको लोकप्रियता। 고기의 맛과 효과 भनेको मासुको स्वाद र त्यसको प्रभाव। एन्सर हो 2। 사람이나 많지 않다, मैले एन्सर मात्रै राखिदिएको छु। 사람이나 많지 않다 동물의 भनेको जनावरहरूको 대소변, 대소변 भनेको दिसा पिसाब भन्छौँ नि होइन, 말합니다 यसलाई भनेर भन्छ। 분뇨, यो परीक्षामा धेरै आउने क्वेसन हो। 8, 공장이나 फ्याक्ट्री अथवा 가정 통해서 भनेको परिवार घर आदिमा 사용한 후에 भनेको प्रयोग गरिसकेपछि 버리는 फालिने 더러운 물입니다 भनेको फोहोर पानी हो। यसलाई हामी के हो त 폐수 भनेर भन्छौँ, ढल भनेर भनौँ होइन। 9, 기계나 자동차 등의 मेसिन अथवा गाडी लगायतमा 사용한 후에 버리는 기름입니다 भनेको प्रयोग गरिसकेपछि फालिने, जस्तै हामी मोबिलहरू भन्छौँ नि होइन, ओके, त्यस्तालाई हामी के हो त 폐유 भनेर भन्छौँ। ओके, हस् त, धन्यवाद।